साथीहरू, आज हाम्रो कोल्चेस्टरको भिजिटमा चाहिँ तेस्रो दिन। हिजो चाहिँ गोर्खा कप गइयो, आज चाहिँ फेरि बहिनी ज्वाइँले चाहिँ कहाँ घुमाउनु लैजान्छन् भने एकछिनमा थाहा पाउनुहुनेछ है त।
त्योमा पनि भिडियोहरू तल बिचमा पनि कुप्ली कुप्ली मान्छे छ होला भने चाहिँ।
यहीँ त हो त बराबर नै हो। अरूभन्दा पनि त्यो पियरको त्यो दाहिनेतिर पाल्लो क्या, यहाँ हुन्छ हजुर। होइन, यहीँ मुन्तिर बस्छ क्या यिनीहरू।
ए
सिँढी छ नि, यहाँ गयो तल।
अँ
हो, यो सिँढीमा चाहिँ तल फल के अरे समुद्रमा जान्छ क्या, हरेक ठाउँमा बनाएको छ क्या यिनीहरूले, किनभने वहीँ जम्मै मान्छे थुपारे अन्त।
वाघाइ त
दिरिङ दिरिङ पार्ने रहेछ, तल लान्छ यहीँ।
कुन चाहिँ हो यो डुङ्गा?
हो यस्तै डुङ्गा उहाँ बुर्नाइकोमा के ठुलो होला थियो नि त, यसो हेर त यही सजिलो छ भनेर त कहाँको।
Fun park. आज चाहिँ समुद्रतिर घुम्न आएको, बल्ल बल्ल कार पार्क पाइयो। के रे यो ठाउँको लागि? अब मेरो त इङ्ग्लिस ट्वाक्कै।
क्ल्याक्टन हो ठाउँ, क्ल्याक्टन अन सी भन्छ यो साइडतिर चाहिँ है।
आजको गाइड हुनुहुन्छ मेरो बहिनी ज्वाइँ।
क्ल्याक्टनको बिच।
गेस्टहरू चाहिँ दुईजना छन्, डुलुवाको बुढाबुढी अनि के अरे हाम्रो गाइड चाहिँ बिन्दासको बुढाबुढी छन्। अब यो ठाउँमा चाहिँ
बिन्दासको बुढाबुढी बिन्दास।
बिन्दास भएर डुल्या छन्। रूपा यता हेर त, तिम्रो त टोपी, त्यो हातमा लाउने सुन, त्यो झोला ट्याक्कै कलर मिलेको, अनि फेरि टी सर्ट, प्यान्ट, चप्पल होइन, के हो यस्तो खतरा ड्रेसअप गरेछन् बा।
के अरे हिजो उमा अल्डरसटमा त बुढी मान्छे यसो गरेर त फर्लाक्कै लडियो है, त्यही भएर घुँडा दुखेछ नि, खन्च्याङ खन्च्याङ गर्दै हिँड्यो।
त नि मैले चाहिँ भिडियो अन गर्नु पाइएन।
अनलाइन रहेछ
के रे
अहिले,
गाडीको ए पार्कको पैसा तिर्नु पनि यस्तो अनलाइन एप्समा जानुपर्ने रहेछ। के के हो के के हो।
Available to download the app store.
पहिला थियो हटाइदिएको है क्या मैले।
के
रूपा बिन्दासले चाहिँ अनलाइनमा पे गर्दैछन्।
अनि एप्स के
छैन?
हामी चाहिँ डर छ भनेर घाममा निस्किन्नौँ, यिनीहरू त मतलब छैन यहाँको मान्छेहरूलाई त, विदेशीहरूलाई त।
यिनीहरूलाई त डढ्न पाए झन् भइहाल्यो।
फेरि क्यामेरा अन गर्नु पनि डर लाग्ने कि यो पब्लिकको ठाउँमा त, यता विदेशमा त, त्यही भएर डर लाग्छ। त्यो पनि मोटामोटी देखाउँछु हजुरहरूलाई। आज ब्याङ्क होलिडेमा त मान्छेहरू त कति हो कति हो, गाडी पार्क पनि बल्ल बल्ल पाइयो साथी हो। आफूलाई त जाडो भएको छ, मान्छेहरू पानी खेलेर हैरान छन्। म त अहिलेसम्म ओ परन्दाको पङ्खा छ नि, हो त्यो पङ्खा त म त के अरे हावा नाप्ने भनेको त आजै थाहा पाइयो बहिनी ज्वाइँले भनेर।
खिचेछौ? अँ के नाप्छ भन्थ्यौ?
के अरे बिजुली निकाल्ने पो रहेछ यस्तो।
त्यसलाई चाहिँ विन्ड मिल भन्छ के, पङ्खाले चाहिँ इलेक्ट्रिक उत्पादन गर्ने विन्ड मिल।
फिल्मतिर पनि देख्थेँ, अरू ठाउँतिर पनि देख्थेँ। म त यसो के होला हावा नाप्ने होला कि के होला, बिस्तारै घुम्छ भनेको त बिजुली निकाल्ने रहेछ। यस्तो छ डुलुवा त डुल्ने मात्रै हो क्या ठाउँको। त्यो ठाउँमा पुगेर म आफैले मनोरञ्जन गर्ने मात्रै हो। जानकारीमूलक चाहिँ रूपा बिन्दासबाट थाहा पाउनु होला। रूपा बिन्दासले चाहिँ पुरा जानकारी दिन्छ नि त उसको भ्लगबाट। यतिको सर देखाएको है साथीहरू, धेरै नखिचौँ किनभने सबै समुद्रमा पौडी खेल्ने घाम तापे छन्, नाङ्गै र भुतुङ्गै छन्।
समुद्रमा है कस्तो शीतल छ यसो।
रूपा नाङ्गै र भुतुङ्गै छन् के हेर सुन न, धेरै क्यामेरा अन गर्नु नि भएको छैन क्या यहाँ त, नाङ्गै र भुतुङ्गै छन् होइन, फेरि किन खिचिस् भन्छ।
My sister लौ त हो,
त्यही भएर ल यति हो अहिले मोटामोटी अरू ठाउँतिर क्लिप खिच्नुला। हिजो गोर्खा कप हेर्दा चाहिँ यस्तो गर्मी भएको थियो, आज त यस्तो समुद्रको छेउमा छौँ, घुम्दैछौँ, यस्तो आनन्द शीतल फिल भएको छ। हामी चाहिँ यसरी घुम्दैछौँ, दुईजना सारू भाइ दाईहरू चाहिँ ऊ परन्दा डुल्दैछन्। यिनीहरू चाहिँ इन्डिभिजुअल किनेको विकेन्डमा आउने।
कतिजना चाहिँ दुःख सुख यहीँ बस्छन् करे, कतिजना चाहिँ दुःख सुख यहीँ बस्छन् राति, तर
हजुर अँ यही रुममा बस्छन्। अँ
कतिजना चाहिँ दिनभरि बस्ने हो, बेलुका होटलमा जान्छ क्या।
अँ ए
यिनीहरूको त्यो होलिडे हो जस्तै।
अँ
किनेर राखेर राख्छ, कसैले चाहिँ किन्छ अनि त्यसपछि त्यसलाई भाडामा पनि दिने कि त्यस्तो गर्छ कि।
होलिडे होम। ए
सबै परिवार
ए त्यो सबै ग्यासहरू हुँदो रहेछ है।
हेर न रातै परेन।
यस्तो चाहिँ आफू आफै किनेर यसरी राख्ने, आयो ढोकासोका खोल्यो होइन, बस्ने, आराम गर्ने, बन्द गरेर जाने। कस्तो मजाको रहेछ।
उसमा पनि थियो नि
हामी हिँड्दा हिँड्दै यहाँ चाहिँ खेल्ने ठाउँ नि, वा यो समुद्रमाथि यस्तो बनाएर खेल्ने ठाउँ।
त्यो चाहिँ भित्र अहिले जाँदैन, जान
अहिले त्यहाँ हामी जाँदैछौँ।
Everybody
क्ल्याक्टन पियरमा आछौँ। अब हामी यहाँभित्र जाँदैछौँ। ए यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ रहेछ के है। अब हेर त, ए सरी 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 सरी, यहाँ गोप्रो निकालेको त नखिच भन्यो के, त्यही भएर अब हल्का मोटामोटी मात्रै क्ल्याक खिचेछु, ड्राई ड्राई। अब मोबाइलले हल्का खिच्छु।
Annual pass for just £25. Get unlimited rides and exclusive perks. Head to the ticket box now.
पहिला चाहिँ यो ठाउँमा बहिनीहरू आउँदाखेरि चाहिँ खालि यो भुइँ मात्रै थियो अरे के होइन, यस्तो मात्रै थियो रहेछ। अहिले चाहिँ यस्तो बनाएको है खेल्ने ठाउँ। अब धेरै खिच्नु पनि भएन साथी हो, मैले अफ गरेँ है। हामी चाहिँ अहिले ठ्याक्कै समुद्र माथिको यो काठले बारेछ होइन, काठले बारेको माथि छौँ। अनि यहाँ माथि चाहिँ यस्तो गेमहरू रहेछ खेल्ने ठाउँ। यतापट्टि समुद्र, अघि हामी त्यताबाट आएको, अनि यतापट्टि समुद्र। ओहो नि, यो चाहिँ के हो? टावर। यो दुलोबाट मोबाइल खस्ला भनेर डर लाग्ने के, जिरिङ जिरिङ हुन आउने। यस्तो बस्ने ठाउँ बनाइदिएको हो। हामी अघि त्यहाँबाट आएको, यस्तो मजाको रहेछ, आनन्द। आज त झन् होलिडे हो नि त, त्यही भएर मान्छे कति भिड हो, आनन्द। हिजो चाहिँ गर्मीले पेके पेके परियो साथी हो। आज चाहिँ यस्तो राम्रो ठाउँ अनि यस्तो शीतल ठाउँमा घुम्दैछौँ साथीहरू। अब धेरै भिडियो खिच्नु पनि अलिक डर डर लाग्ने, गोप्रो निकाल्नै नहुने रहेछ। हल्का फुल्का मात्रै देखाएको छु है हजुरहरूलाई। यी यस्तै छ यहाँको क्ल्याक्टनको सिनहरू। योलाई के भन्छ अरे? बोट हो, स्पिड बोट। यहाँ तिनजना यो पैसा तिरेर खेल्ने त होला नि। वाह, यहाँ पछाडि मान्छे राखेर चलाउँथ्यो त।
चलाउँछ ऊ त्यो त्यस्तो हुन्छ नि त, पछाडि मान्छे राख्यो भने त अब पल्टिन्छ नि।
ए हेर्नु त, आबे अँ
त्यो भएर एक्लै एक्लै त्यो जे पायो त्यो गरेर
ओहो है। मेरो बहिनीले चाहिँ यहाँ एक्सप्लेन गर्दैछन् है। यहाँ
नेपालतिर चाहिँ टिकट खेल्नको लागि टिकट बेच्न मान्छे बस्नुपर्छ नि त, तर यहाँ चाहिँ सबै मान्छे चाहिन्न के यहाँ कार्ड चलाउने है। पाँचवटा 5 पाउन्डको तिनवटा टोकन, एउटा टोकन किन्यो भने 2 पाउन्ड, तर 5 पाउन्ड किन्यो भने फाइदा भयो नि त, किनभने 2 6 पाउन्ड हुन्छ कि अरे तिनवटा, तर 5 पाउन्डमा तिनवटा।
अनि यो गेम चाहिँ के खेल्ने हो?
यो त जे खेले पनि।
जे खेल। ए यिनीहरू हाल्यो
भाँडामा कोइन हाल्ने हुन्छ।
ए यो खेले नि भयो, त्यो खेले नि भयो होइन, यतातिर खेले नि भयो। ए
कता कता त्यो टोकन युज गर्छ नि। त्यतातिर।
कार पार्कमा नि त मान्छे नचाहिने रहेछ, तिमीले अनलाइनमा तिर्यौ है।
सबै।
ऊ हेर त, ऊ यताबाट नि आयो।
केमा हाल्ने नि?
बिस्तारै हिँड्ने के। अब हामी यहाँ भित्रबाट पनि आउट भयौँ। अब बिस्तारै बिस्तारै खाजासाजा खाने अनि फर्किने।
लन्डन आइसकेको छैन नि होइन?
माथि डिलबाट त यस्तो दामी देख्ने क्ल्याक्टन पियर। गीत पनि गाउने रहेछ, लाइभ सो। यहाँ माथिबाट त झन् खतरा देखिँदो रहेछ। यतातिरको समुद्रको एरिया, यतातिर चाहिँ बगैँचा, यतातिर चाहिँ बजार
बस्यो त फेरि भएन।
होइन छ। यतातिर चाहिँ बजार। अब आजको लन्च चाहिँ फिस एन्ड चिप्स सुरु ज्वाइँको र मेरो सेम।
खै त छुरी मात्र हो, काँटा खै त?
अनि रूपाको
एउटा त यहाँ छ फेरि।
एउटा आइन छ।
एउटा आएन छ। अब एउटाको दिएको चाहिँ होइन होला नि त फेरि, हो?
हजुर।
यिनीहरूको आइडिया अनुसार, यिनीहरूको आइडियासँग के।
खाजा खाएर फर्किने क्रममा चाहिँ माथि डाँडाबाट यतातिर हेरेको त अघि हामी हिँडेको ठाउँ हो। के साह्रै भुक्ली भुक्लीहरू मान्छेहरू मुन्सीहरू त्यसै भुक्ली भुक्लीहरू छन्। कोही चाहिँ यहाँ नुहाउँदैछन्, कोही चाहिँ यहाँ घाम तापेछन्। अब खिचौँ भने नि नाङ्गै र भुतुङ्गै छन्, के खिच्ने र, टाढाबाट खिचेको के। अब हामी चाहिँ बिस्तारै सल्लाहहरू नि जस्तो के हेर न अतेक लाग्ने। आज वेदर पनि राम्रो भएको, ब्याङ्क होलिडे भनेको पब्लिक होलिडे के, सार्वजनिक बिदा भन्छ नि नेपालमा चाहिँ, त्यस्तो भएको। योबाट उता पनि कति धेर छ नि त यस्तोहरू। अनि यतातिर पनि हेर्नु न, बाफ्रे कति मान्छेले इन्जोय गरेछन्, कति हो कति हो। गाडी पार्किङ पनि फुल। अनि ओ परसम्म छ, बाबै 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 बाबै, कति धेर मान्छेहरू इन्जोय गर्न आएछन् आज त। हामी चाहिँ यताबाट हिँड्दैछौँ, फर्किँदैछौँ पार्कतिर, गाडी राखेको पार्कतिर। यतातिर चाहिँ यो होटलहरू होला है रूपा?
रेस्ट गर्ने ठाउँ हो।
रेस्ट गर्ने, होइन ऊ माथिको होइन, ऊ त्यो घरहरू के होटल अपार्टमेन्टहरू होला।
ए त्यो घर अपार्टमेन्टहरू।
यहाँ बस्ने मान्छेहरूले त कति मजा।
उस हुन्छ के अरे एयरबिएनबी जस्तो पनि हुन्छ क्या।
ए हेर न बा, कति धेरै मान्छे हो क्या उहाँ अझै ऊ पर पनि छैन। हामी उता क्ल्याप्टन घुमेर फेरि यहाँ पुसेलाई एकछिन भेट्न आएको। अनि ज्वाइँले चाहिँ यहाँ गाडी पार्क गर्न लाउनु भएको छ। नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ?
भदैनीर त हिजो सन्चै।
ठुले?
भदैनीर त हिजो
नमस्ते। नेपाल जानुभएको छ भएको छैन? पहिले
गएर आउनुभयो एकचोटि।
ए हो। यहाँ रूपासिसको बारीको हेर्नु त चेरी, यो चेरी, यो गुलाबको फुल नि कत्रो फुल्या हो। आमा आमा आमा, फुलको थुङ्गा भन्ने जस्तै हो, कति मजाको आमा। साथीहरू, आज हाम्रो लास्ट डे कोल्चेस्टरको भिजिट। एकछिनमा चाहिँ हामी फर्किने हो।
हजुर।
रूपा बिन्दास लन्च हुँदैछ यहाँ।
रूपा बिन्दासको।
यहाँ खतरा खतरा हुन्छ नि त फेरि, डुलुवा बिनाको मात्रै होइन, रूपा बिन्दासको त दामी हुँदैछ। आजको गर्मी कति छ अरे?
30 डिग्री जाडो भएको भएर यो सुपसँग
सुप।
सुप, मटन सुप मोमो होइन?
के अरे हो, झोल मोमो त होइन,
ओहो, यस्तो झोल खाएर यो यस्तो गर्मीमा चाहिँ फलामले फलामै गाल्छ भने जस्तै।
काट्छ भने जस्तै।
आज यस्तो गर्मीमा पनि हामी सुप खाएर भनेपछि हामी कस्तो तगडा रहेछौँ त बहिनी।
यो चाहिँ किन यस्तो गरेको भने मोमो चाहिँ अलिक थोरै थियो, यसो गऱ्यो भने चाहिँ अलि
अलि धेरै हुन्छ होइन, सबैलाई पुग्छ। रूपा बिन्दासको स्टाइलमा मटन सुप मोमो अब सुरु। जाडो मौसममा खानुपर्ने हो, हामी यस्तो गर्मी मौसममा खानु लागेको छौँ। यो सलाद पनि छ साइडमा। गर्मी मौसममा सुप मोमो। पोखराको के अरे त्यो रेस्टुरेन्टको नाम भत्तै खाए जस्तै भयो, त्यो रेस्टुरेन्टको नाम पनि बिर्सेर।
रूपा बिन्दास।
रूपा बिन्दासको दामी रहेछ स्टाइल।
पिरो आफ्नो।